विक्रम सम्वत 2071 असोजबाट निर्माण थालिएको सो आयोजना आगामी चैत मसान्तसम्म व्यावसायिक विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम तीव्र भइरहेको छ। लिबर्टी इनर्जी हाइड्रोपावरद्वारा प्रवर्धित लमजुङको दोर्दी गाउँपालिका 6 डोडिनीमा निर्माणाधीन आयोजनाको निर्माण हालसम्म 97% सम्पन्न भइसकेको छ। बाँध क्षेत्र निर्माण, विद्युत गृह, इलेक्ट्रोमेकानिकल लगायतको काम केही प्रतिशत मात्र बाँकी रहेको छ। यहाँ विद्युत गृहमा उपकरण जडान गर्ने, सिभिल निर्माण गर्ने काम बाँकी रहेको आयोजनाले जनाएको छ। विक्रम सम्वत 2074मै निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि विनाशकारी भूकम्पपछिको अघोषित नाकाबन्दी र गत भदौमा आएको बाढीका कारण निर्माण निर्धारित समयमा सम्पन्न हुन नसकेको आयोजनाले जनाएको छ। सम्झौता अनुसार अब यस आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने आगामी चैत 30 गतेसम्म रहेको छ। यस मितिभित्रै आयोजनाबाट बिजुली उत्पादन सुरु हुन्छ। यसरी आयोजनाको काम बढ्दा लागत पनि 67 करोड 60 लाख भन्दा बढी लाग्ने अनुमान आयोजनाको रहेको छ। 3 अर्ब 96 करोड लगानीमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहे पनि बढेर हाल 4 अर्ब 63 करोड 60 लाख लाग्ने आयोजनाले जनाएको छ। आयोजनाको लागत प्रति मेगावाट 18 करोड 54 लाख लाग्ने कम्पनीको अनुमान छ। आयोजनाबाट वार्षिक 13 करोड 67 लाख 84 हजार युनिट बिजुली उत्पादन हुने कम्पनीले जनाएको छ। आयोजनाको बाँध स्थल लोदे खोलाबाट 2700 मिटर लामो भूमिगत सुरुङ र 2700 मिटर लामो पेनस्टक पाइप मार्फत दोर्दी खोलाको पानीलाई विद्युत गृहमा झारिने बताइएको छ। यस आयोजनामा 12.5 का 2 गरी 25 मेगावाटको बिजुली उत्पादन हुने भएको छ। यस आयोजनाको बिजुली हिउँदको समयमा 8 रुपैयाँ 40 पैसा र बर्खायाममा 4 रुपैयाँ 80 पैसा हुने गरी प्रवर्धक कम्पनी लिबर्टी र नेपाल विद्युत प्राधिकरण बीच विद्युत खरिद बिक्री सम्झौता भएको छ। जिल्लामा यस आयोजनासहित दोर्दी कोरिडोरमा मात्र 5 आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। यी सबै आयोजनाको निर्माण पश्चात वार्षिक करोडौंको बिजुली उत्पादन हुने भएको छ। जिल्लामा यसअघि आधा दर्जन जलविद्युत केन्द्रबाट बिजुली उत्पादन भई राष्ट्रिय प्रणाली लाइनमा जोडिसकेको छ। यस आयोजनाले मंगलबारदेखि आयोजना प्रभावित र जिल्लावासीका लागि 15 करोड बराबरको सेयर समेत खुल्ला गरेको छ। 1000 देखि 10 लाखसम्म सेयर हाल्न पाउने र आगामी चैत 30 गतेसम्म खुल्ला रहने आयोजनाले जनाएको छ।